Thank you, Monica, for your story. Moving ahead, we have a two performance, and for storytelling, I would like to welcome Shrishma and her partner.
नमस्कार हजुरहरू, आज म सृष्मा सापकोटा,
म इसिका सापकोटा एउटा सानो तर मन छुने कथा सुनाउन गइरहेका छौँ। कथा एउटा चस्माको, तर त्यो कथा साधारण होइन, आमाको चस्मा।
अब तपाईँहरू सोच्नुहोला, ए चस्माको पनि कथा हुन्छ र? हुन्छ हजुर, जब त्यो चस्मा आमाको आँखामा हुन्छ, त्यो केवल सिसा होइन, त्यो मायाको झ्याल हुन्छ।
कथा एउटा सानो र शान्त गाउँको हो, जहाँ बिहानै सूर्य उदाउँदै बाख्राको स्वर, ढुङ्गा धाराको पानी,
शीतल र चिसो बतास र मानिसहरूको एकअर्कालाई भन्ने जय होस्बाट सुरु हुन्थ्यो।
जय त्यही सानो गाउँमा बस्ने मनमाया आमा, नाम सुन्दैमा मनमा मिठास आउँछ होइन र?
उनी सधैँ काममा व्यस्त, बिहान गाई दुवाउने, दिउँसो तरकारी टिप्ने र बेलुकी रोटी पकाउने। सधैँ काम गरिरहने मनमाया आमाको अनुहारमा कहिले थकान देखिँदैन थियो। केवल एउटा चिज झल्किन्थ्यो, उनको कालो फ्रेमको चस्मा। पुरानो यति कि फ्रेम टेपले टाँसिएको र एउटा साइडको स्क्रु त तारले बाँधिएको।
अझ भने चस्माले लामो समयदेखि इतिहास बटुलेर राखेको।
तर आमा भने त्यो चस्मालाई रानीको गहना झैँ माया गर्थिन्।
अब आउँछन् उनका छोरा अभिषेक, सहरमा पढ्ने आधुनिक सोच भएका भाइरल केटा। उनका तीन प्रिय साथीहरू थिए मोबाइल, इयरफोन र इन्टरनेट।
यी तीन साथी बिना त ऊ बाँच्नै नसक्ने थियो। आमासँग भेट्न ऊ वर्षमा एकचोटि गाउँ आउँथ्यो।
गाउँ पुग्दा पहिलो कुरा भन्थ्यो, आमा यहाँ वाइफाई छैन।
आमा हाँस्दै भन्थिन्, छोरा यहाँ वाइफाई त छैन, तर यहाँ वाइल्ड लाइफ प्रशस्त छ।
अभिषेक अल्मलिँदै भन्थ्यो, आमा यो कुन खालको नयाँ नेटवर्क हो? यही ख्याल ठट्टाहरू गर्दै दिन बित्दै थिए। एक दिन आमा दुध दुहुँदै थिइन् र उनलाई आफ्नो चस्मा खुकुलो भएको महसुस भयो।
उनले भने, ए छोरा, त्यो चस्मा नटुटोस् नि, बिना यसका त म तिमीलाई पनि राम्ररी देख्न सक्दिनँ।
छोरा मोबाइलमा व्यस्त रिल्स बनाउँदै थियो।
भन्छ, आमा त्यो पुरानो चस्मा फ्याँकिदिनुहोस् त, म नयाँ ल्याइदिन्छु, ठ्याक्कै हिरो जस्तो सनग्लास।
आमा मुस्कुराउँदै भन्छन्, छोरा सबै कुरा कहाँ फ्याँक्ने हो र, कुनै त सम्झनाको साँचो पनि हुन्छ। अभिषेक हाँस्दै भन्छ, ठिक छ आमा, ठिक छ आमा, तपाईँले पनि भावनामा पिएचडी नै गर्नुभएको रहेछ, म के नै बोलौँ र?
समय बित्दै जान्छ, अभिषेक सहर फर्केर व्यस्त हुन्छ, आमा पनि घर काममै व्यस्त हुन्छन्। केही महिनापछि अभिषेकलाई फोन आउँछ, छोरा आमा बिरामी हुनुहुन्छ।
उसको मनमा अलिकति अपराध बोध भयो। काम, पढाइ, मोबाइल यी सबै कुराले उसले आमा सबै बिर्सिसकेका रहेछ। ऊ तुरुन्तै गाउँ पुग्यो।
घर पुगेपछि देख्यो आमा ओछ्यानमा थिइन्, शरीर कमजोर तर अनुहारमा उस्तै शान्ति। आमाले बिस्तारै भनिन्, छोरा मेरो चस्मा कहाँ छ रे? अभिषेकले यताउता खोज्यो, चस्मा त टेबलमा भाँचिएको रहेछ। उसले सोच्यो, कस्तो नासमझ म, यति मर्मत गर्न पनि बिर्सेँ। आमाले मुस्कुराउँदै भनिन्, छोरा संसार धुम्म देखिँदैछ, तर तिमी त अझै स्पष्ट देखिन्छौ।
आमा आफ्नो मनको एक एक शब्द भनेर परलोकको यात्रामा गई। छोरा भने आमाको ती चस्मा हातमा बोकेर रुँदै बसिरहेको थियो।
आमाको अन्त्येष्टिपछि अभिषेकको संसार नै उल्टियो। आमा गइन् तर चस्मा त्यहीँ रह्यो।
उसले त्यो भाँचिएको चस्मा हातमा लिएर रुँदै भन्यो, आमा यो त तपाईँको नजर थियो, अब यो बिना म के देखौँ?
अभिषेकले आफ्नो गाउँघरको सबै काम सकिएर अब सहरतिर लाग्छ।
अभिषेक अब सहर फर्किँदा बिस्तारै फरक मान्छे बन्न पुग्यो। फोनभन्दा बढी किताब पढ्थ्यो। स्टोरी पोस्ट गर्नुभन्दा अगाडि 100 पटक सोच्थ्यो, यो पोस्ट आमाले हेर्नु भएको भए गर्व गर्नुहुन्थ्यो कि लाज?
अभिषेक अब हरेक वर्ष गाउँ आउँछ, आमाको चस्मा सफा गर्छ र घरको ढोकामा राख्छ। भन्छ, गुड मर्निङ आमा, यो मेरो आमाको नजर हो जसले मलाई अझै पनि राम्रो र असल देख्न सिकाउँछ।
ए हजुर, जुन चस्मालाई उसले पुरानो भन्छ, आमाको नजर अझै पनि मेरो वरपर छ।
आदरणीय श्रोतागणहरू, पुराना चिज, पुराना मान्छे, पुराना सम्झना, यी सबै फ्याँक्ने चिज होइनन्। यी सबै हाम्रा अस्तित्वका आधार हुन्। मान्छे नयाँ कुरा खोज्दै दौडिन्छ, तर कहिलेकाहीँ पुरानो नजरले नै नयाँ दिशा देखाउँछ। नयाँ कुरा सिक, नयाँ कुरा गर, तर तिमीलाई जन्म दिने र माया गर्ने दृष्टि कहिले पुरानो हुँदैन, त्यस कुरालाई आत्मसात गर। नयाँ सिक, नयाँ बढ, तर जसले तिमीलाई हेर्न सिकायो त्यो नजर कहिले नबिर्स। धन्यवाद।